भक्तपुरमा रहेको भीमसेनको लिङ्ग, के यो साँच्चै भीमसेनकै लिङ्ग हो त? यस्तो छ यसको वास्तविक रहस्य अनि किंवदन्ती। होली सुरु हुनु 7 दिन अघिदेखि पूर्णिमासम्म भक्तपुर 9 दत्तात्रेय स्थित भीमसेनको मन्दिरमा पुरुषको लिङ्ग आकारको काठ झुन्डाइन्छ, जसलाई आजभोलि भीमसेनको यौन अङ्ग भनेर अत्याधिक प्रचार गरिएको छ। यही काठको लिङ्ग छोप्ने रातो कपडा पनि राखिन्छ। रातो कपडामा उक्त काठ छिर्ने पुवाल पारिएको छ, जसलाई पछिल्लो समय द्रौपदीको यौन अङ्ग नामकरण गरिएको छ। तर खासमा भीमसेन मन्दिरमा पहिले उक्त लिङ्गवाला काठ मात्रै प्रदर्शन गरिन्थ्यो। त्यसपछि यसले धेरै अश्लीलता प्रदर्शन भयो भनेर भीमसेन मन्दिर पुग्ने महिलाहरूलाई असहज भयो भनी रातो कपडाले छोपिने गरिन्थ्यो। तर पछि उल्टै उक्त कपडामा पुवाल पारियो र महिलाको यौन अङ्ग जस्तै देखिने गरी चित्र समेत कोरिएको संस्कृतविदहरूको दाबी छ। उनीहरूका अनुसार भक्तपुरको होली भने साहसी महिलाको कथा हो र सोही महिलाको वीरताको प्रतीक हो। अहिले प्रचारमा आए जस्तो भक्तपुरको होली अश्लील नभई श्लील पर्व भएको संस्कृतविद ओमप्रसाद दावी गर्छन्। उनका अनुसार भीमसेन मन्दिरमा होलीका सन्दर्भमा हुने क्रियाको छुट्टै कथा किंवदन्ती रहेको छ, जुन किंवदन्तीले महिलाको साहसलाई उजागर गरेको छ। जुन किंवदन्ती यस्तो छ। कुनै समय मानिसलाई खाना लाउन समस्या नभएको समय थियो। दुःख र मेहनत धेरै गर्न नपर्ने भएकाले उनीहरू भोग विलासतर्फ ढल्कदै गए। त्यस समय एक पुरुष साह्रै कामुक हुन थाल्यो। उनी यति धेरै कामातुर हुन थाले कि दैनिक काम वासना तृप्त गर्नुपर्ने अवस्था आयो। हुँदाहुँदै उनले देखेका केटी तथा महिलामाथि काम वासना तृप्त गर्न जबरजस्ती बलात्कार गर्न थाले। बलात्कारको घटना नियन्त्रण बाहिर गयो। सबै त्राहिमाम भए। त्यत्तिकैमा एक महिलाले साहस गरेर ती पुरुषलाई सजाय दिने सोचिन्। उनले दृढ निश्चय गरिन् कि ती पुरुषलाई ठिक पारेरै छाड्छु। आफू दृढ निश्चय भएपछि ती महिलाले कामातुर पुरुषलाई यौन सम्बन्धको प्रस्ताव गरिन्। महिलाको प्रस्तावबाट मोहित भएर उक्त पुरुष पनि उनी सामु गए। त्यत्तिकैमा पुरुष कामातुर भएर सर्वाङ्ग नाङ्गो भई आएपछि महिलाले पुरुषको यौन अङ्ग च्वाट्टै काटिदिन्छन्। ती महिलाले पहिले आफ्नो साथमा हतियार तयार राखेको ती पुरुषले पत्तै पाउँदैनन् र आफ्नो यौन अङ्ग गुमाउन पुग्छन्। महिलामाथि जबरजस्ती बलात्कार गर्ने कामातुर पुरुषको यौन अङ्ग काटिएको देखाउन नगर परिक्रमा गराइन्छ। सबै महिलाले आफूहरू बलात्कारी पुरुषबाट मुक्ति पाएको खुसियाली मनाउँछन् अनि अबेर जात्रा सुरु हुन्छ। यसरी महिलाको साहस उजागर हुने होली पर्व अहिले महिलाको साहस तुवाउने पर्वका रूपमा रूपान्तरित भएको गुनासो गर्छन् संस्कृतविद। यथार्थभन्दा भ्रममा रमाउने चलन बढ्यो। उनी भन्छन्, अरू पुरुषलाई समेत महिलामाथि जबरजस्ती गरे यसरी नै यौन अङ्ग कटाइन्छ है भन्ने देखाउन पहिले वर्षेनी उक्त लिङ्गको प्रदर्शन गर्ने व्यवस्था गरिएको सहजै अनुमान लगाउन सकिन्छ। तर यो प्रदर्शन विभिन्न कालखण्डमा आएर मोडिएर अहिलेको अवस्थासम्म आइपुग्यो। संस्कृतविदका अनुसार मल्ल राजा जगत प्रकाशले 17औं शताब्दीमा आएर मात्रै भीमसेन मन्दिर निर्माण गराएका थिए। तर उक्त होलीको चलन भने त्योभन्दा पहिलेदेखि नै सुरु भइसकेको थियो। त्यसैले भीमसेन मन्दिर निर्माणपछि मात्रै होली पर्व मोडिएर आएको हो। त्यसो त वर्तमान समयमा यो बुझ्नु जरुरी छ कि यो झुन्डाइएको लिङ्ग भीमसेनको नभई कुनै बलात्कारी पुरुषको हो। नेपालमा दिन प्रतिदिन बलात्कारका घटनाहरू घटिरहेका हुन्छन्।
यसलाई न्यूनीकरण गर्नका लागि फेरि पनि वास्तविक रूपमा लिङ्ग काटेर नै पर्व चलाउनु पर्ने हो कि? तपाईँलाई यस विषयमा के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र भक्तपुरमा देखाइने लिङ्ग प्रदर्शनको बारेमा तपाईँलाई थप जानकारी छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।